मिना ढकाल दिदीको एउटा गुनासो छ हौ। अहिले उनको छोराको भिडियोहरू चाहिँ काका हजुरबाउहरूले बनाएर पोस्ट गरेका छ, यो नाटक हो भनेर भनिरहेका छिन् हैन। अनि चाहिँ त्यो आमाको चाहिँ त्यो छोराप्रतिको माया चाहिँ कति देखेँ मैले, कति देखेँ है। अब अरू घराइसी कुरापट्टि हामी नजाउँ होइन, तर त्यो आमाको ममता क्या भित्र कति पोलेको छ क्या उनलाई नि। त्यो छोरा ल्याएर राख्न पाए हुन्थ्यो, सङ्गीत सिकाउन पाए हुन्थ्यो, मेरो छोरालाई सङ्गीत मनपर्छ होइन, सङ्गीतमा पनि मैले बुझेको छु भन्दैछिन्। यदि त्यो छोराले चाहन्छ भने चाहिँ नि त्यो आमासँग नि बस्न दिनुपर्छ है, कानुनमा पनि छ होइन। अब छोराले चाहन्छ चाहँदैन होइन, छोरीले चाहन्छन् चाहँदैनन् होइन, छोरीले अब कल गर्छिन् गर्दिनन् राम जाने होइन, तर पनि छोराछोरीले त्यो आमालाई बुझ्नुपर्छ। त्यो आमाको माया चाहिँ अति छ है, अति छ कि है। त्यो संसारै मेरो छोराछोरी भनेकी छिन् क्या उनले नि। अरू जे जस्तो उनी रमाएकी छिन्, खुसी भएको छन्, त्यो एउटा जिन्दगी हो होइन। तर मलाई त्यो माया चाहिँ कति देखेँ मैले त्यो छोराछोरीप्रति भने नि। अब बाउको नभएको होइन, बाउको नि अति छ होइन, तर उनको चाहिँ जहिले सामाजिक सञ्जालमा आएर त्यो छोराछोरीप्रति उनले जहिले पनि भनिरहेका हुन्छन् के, कति माया देखाइरहेका हुन्छन् कि है। तर छोराछोरीले पनि बुझ्न जरुर छ। छोराले कहिलेकाहीँ बिरामी हुँदा के नराम्रो भनेको कुरा त्यो केही छैन होइन, तर अब छोराछोरीले पनि बुझ्नु चाहिँ पर्छ। त्यो आमाको पीडा चाहिँ असाध्यै छ, त्यो माया छ के, पीडा भन्दा नि माया छ के। उनी पीडा त लुकाएकी छिन् भए पनि हाँसी खुसी भएर रमाएकी छिन्, त्यो एउटा जिन्दगी भन्छु म है। छोराछोरीले पनि बुझ्न जरुर छ।
भर्खर मिना दिदीको भिडियो हेरेको होइन, मिना ढकाल दिदीको के कस्तो माया लाग्छ क्या मलाई उहाँको होइन। अनि मलाई लाग्छ उहाँको मनमा पाप छैन, जे सत्य हो त्यही बोल्नुहुन्छ होइन। कुनै कुनै कुरामा सहमति छैन होला भलै होइन, तर आफ्नो जुन पारिवारिक मामला छ नि त्यसमा त बच्चाको लागि त उहाँले निस्वार्थ माया गर्नुहुन्छ नि, एउटा आमा भएको नाताले गर्नुहुन्छ पनि, जसले पनि गरिन्छ। अनि के अरे उहाँलाई सुरुमै डिभोर्स हुने बित्तिकैदेखि लाग्थ्यो कि मलाई मिना दिदी गलत हुनु हुँदैन होइन, सबैले मनोज नबोलेर जिते यस्तो उस्तो यस्ती उस्ती भन्थे नि मिना दिदीलाई। त्यहाँ किनभने बोल्नलाई त ठाउँ हुनु पऱ्यो नि त होइन, मनोज गजुरेलको ठाउँ हुनु पऱ्यो नि त, ठाउँै नभएपछि त नबोली त बस्ने हो नि होइन। पक्कै उहाँले अन्याय अत्याचार त धेरै नै सहेर मात्रै डिभोर्स गर्नुभएको हो क्या। अनि अहिले महिला मानव अधिकार कहाँ छ नेपालमा, कहाँ हुन्छ, पैसामै बिक्ने हो क्या जे पनि। अनि त्यो छोराको लागि कति रुनु भएको रहेछ क्या एउटा आमा, कति पिर चिन्ता के। अब त्यसरी लगेर अर्काको घरमा राखेका छन्, अनि मेरो छोरालाई केही गरिदिनु कि प्रगति भएन जीवनमा के के गर्न सक्थ्यो भन्ने होइन। आमाको मन त कति पोल्छ नि त, त्यत्तिकै आँसु आएको होइन क्या उहाँको। अनि मैले यसो यो त्यो प्रोग्रामहरू कमेडी उयो दरबार के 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 छ नि मनोज सरले काम गर्ने, त्यसमा चाहिँ के त्यो आमाको आउँदाखेरि त्यो आमाको बारेमा बोल्नुहुन्छ नि, मलाई कति पनि चित्त बुझ्दैन के, कस्तो नाटक गरे आफ्नो घरको छोरा के आमालाई रुवाएर भनेर लाग्छ कि। ल उहाँहरूको त सम्बन्ध बिचमा ल राम्रो हुन सकेन, छुट्यो अरे। अनि छोराछोरीलाई भेटाउने माहौल त उहाँले पनि त बनाउनु पर्छ होला नि। यति रुँदा अनि यस्तो उहाँले गिटगिटाउँदा पनि अलिकति लाज सरम त नभएको मान्छे नै हो कि उहाँ पनि, अरू त के भन्नु र। दिदी नरुनु, के अरे पछि बुझ्ने भएपछि आउँछन् छोराछोरी, ऊ आमाको मन हो, रुन त मन लागिहाल्छ होइन। I can feel you. अब त्यस्तै छ संसार। अनि छ नि हजुरको आँसुले चाहिँ पक्कै पोल्छ के यो जो जसले हजुरलाई यो छोराछोरीसँग भेट्नबाट वञ्चित गराउनलाई उनीहरूलाई उस्काएर यस्तो यस्तो गरिरह नि, उनीहरूलाई त अवश्य पोल्छ के यो हजुरको आँसुले।
सम्बन्ध श्रीमान श्रीमतीको छुटेको हो नि त, आमा बुवाको छोराछोरीप्रति होइन नि त। अनि श्रीमान श्रीमतीको डिभोर्स भयो भन्दामै बाउले छोराछोरीलाई आमालाई भेट्न नदिने, आमाले बाउलाई छोराछोरीलाई भेट्न नदिने, त्यस्तो त हुँदैन नि त। बाउ बाउ नै हो, आमा आमा नै हो नि त। तर सम्बन्ध श्रीमान श्रीमतीको छुटेको हो, अनि बिचमा छोराछोरीलाई किन ल्याउने, मेन्टली टर्चर किन दिने? मलाई चाहिँ एकदम हेट लाग्छ कि यो कुरामा। मेरो परिवारभित्र पनि छ यस्तो कुरा होइन, तर पनि मलाई चाहिँ छोराछोरीलाई भेट्न नदिने भन्ने दिमागमा आउँदैन कि। कति अपराधी के, कति पापी के, छक्कै पर्छु म त, छक्कै पर्छु कि यो सन्दर्भ चाहिँ मिना दिदीको के, मिना दिदीको मलाई कति माया लाग्छ साथीहरू, किन हो I don't know why होइन।
लु पारुलाई बोलाउनु अरे, बोलाउनु।
उहाँको फेस हेर्दा मलाई सुरुमा हेर्दा त्यो डार्क सर्कलहरू हेर्दा, त्यो पिम्पलहरू हेर्दा निन्द्रामै बोलिरहेको छु आज म, यति माया लाग्छ किन हो I don't know why होइन, यति माया लाग्छ है। त्यत्रो उमेर भएर पनि छोराछोरी त्यत्रो भएर पनि कहिले पनि आफूले भने जस्तो भएन, आफ्नो छोराछोरी साथमा भएनन् होइन।
आफूले मन पराएर माया गरेर लभ गरेर विवाह गरेको मान्छे, तर कति पापी के सम्बन्ध श्रीमान श्रीमतीको छुटेको हो। त्यो छोराछोरीलाई आमालाई भेट्न दिनुपर्छ नि त, किन नदिएको? कति पापी के त्यो मनोज गजुरेल, कति पापी के। दिदीको भिडियो प्रत्येक हेर्छु, बोल्छु पनि म होइन समटाइम, तर उहाँको पर्सनल लाइफमा कुरा हुँदैन, पर्सनल लाइफको कुरा हुँदैन। तर सोसियल मिडियामै देख्दाखेरि चाहिँ म चाहिँ प्रायः सामानहरू मगाउँछु, मलाई दिदीको मनपर्छ सामानहरू अनि होइन सामानहरू होइन। तर दिदीको भिडियो हेर्छु कि अहिले पनि हाल्नु भएको थियो रोएर होइन, कति माया लाग्छ किन, I don't know why I really love her होइन। उहाँको फेस पढ्न सक्छु के म होइन, कति स्ट्रङ के, I want to be like her होइन। उहाँ जस्तै स्ट्रङ हुन मन छ कि मलाई भविष्यमा होइन। कति स्ट्रङ लाग्छ मलाई, छोराछोरी त्यत्रो त्यत्रो भए पनि कति स्ट्रङ होइन। I don't know why होइन, I really love her होइन। तपाईँहरूलाई कस्तो लाग्छ? मिना ढकाल कस्तो मान्छे जस्तो लाग्छ, तर मेरो नजरमा चाहिँ मलाई यति राम्रो लाग्छ उहाँ होइन, यति राम्रो लाग्छ होइन। किन त्यत्रो पाप, त्यत्रा त्यत्रा छोराछोरी हुँदा पनि अब त बुद्धि आइसक्यो होइन।
बेपत्ता छ, गायब छौ त।
I don't know why होइन। छोराछोरीको कारणले बाबुआमालाई भेट्न नदिने, बाबुआमाको कारणले छोराछोरीलाई भेट्न नदिने, त्यस्तो हुँदैन नि त। जन्म दिने बाउ भनेको संसारमा मागेर थापेर कहिले पाइँदैन कि, त्यो भगवान्ले लेखेरै ल्याउनु पर्छ कि।
एक्सेप्टै भइरहेको फेरि डिलिटमा हालिरहेछ।
I don't know why, I don't know why. म बुढा, मलाई उहाँहरूको पर्सनल लाइफ केही पनि थाहा छैन, तर पनि दिदीको अनुहार हेरेर पढ्न सक्छु, किनभने म पनि एउटा नारी हो होइन, नारीको अनुहार हेरेर पढ्न सक्छु होइन। तर I don't know why I really love her. उहाँको गल्ती नै भए पनि मलाई चाहिँ किन हो किन होइन, आमा आमा नै हो कि, आमा नै हो। I really respect her. आमा आमा नै हो। संसारको कुनै कुनामा पनि मागेर थापेर पाइँदैन कि आमा भनेको, जस्तो सुकै होस् पाइँदैन। छोराछोरीको लागि आमा भनेको एउटा देवी हो कि। कस्तो नबुझेको, बुझे पनि कस्तो अबुझ भएको, कस्तो पापी मान्छे के। कहिले पनि आमाले आफ्नो छोराछोरीको लागि नराम्रो सोच्दैन कि, कहिले सोच्दैन, जस्तो सुकै होस् आमा। मैले भन्न खोजेको दिदी यस्तो होइन, तर पनि जस्तो सुकै होस् आमा आमा नै हो।
सन्दर्भ मिना ढकाल दिजु, एलिना बहिनी, समीक्षा बहिनी अनि अस्ति भर्खरै मृत्यु रोज्ने नितु पौडेल बहिनी। विवाह, वैवाहिक सम्बन्ध भनेको, वैवाहिक जीवन भनेको हाम्रो परपूर्वकालदेखि चल्दै आएको रीतिरिवाज, समाज, यो हाम्रै समाजले बनाएको चलन रिवाज हो कि यो चाहिँ हैन। वैवाहिक जीवनलाई त्यस्तो, विवाहलाई त्यस्तो ठुलो इम्पोर्टेन्ट दिएर आफूलाई नै सकाएर अनि विवाहलाई सफल बनाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्दैन। तर पनि यो हाम्रो समाज पितृसत्तात्मक समाज भएको कारणले गर्दा यहाँ चाहिँ विवाहलाई, वैवाहिक जीवनलाई चाहिँ आफूलाई सकाएर वैवाहिक जीवनलाई चाहिँ सफल पार्नुपर्छ भन्ने मनस्थिति भएका तपाईँ हामी नै छौँ। हिजोको दिनमा मिना ढकाल दिजूले मनोज दाईसँग डिभोर्स लिँदै गर्दा, सेपरेट हुँदै गर्दा यही समाजले उहाँलाई यति धेरै गाली दियो, यति धेरै नराम्रा नराम्रा उहाँका स्ट्याटसमा, उहाँका पोस्टमा यति नराम्रा नराम्रा कमेन्टहरू गर्यो कि उहाँलाई पागल नि भन्यो, उहाँलाई बौलाई भन्यो होइन। यति धेरै नराम्रा नराम्रा कुराहरू नि उस्तै मान्छे थियो भने जस्तो हिजो नितु बहिनीले चाहिँ मृत्यु रोजिन्, मिना ढकाल दिजूले पनि त्यसरी नै मृत्यु रोजिसक्नुहुन्थ्यो होला क्या। तर म मिना दिजूलाई त एकदम स्यालुट गर्छु, किनभने उहाँले बहादुरीका साथ मैले बाँच्नुपर्छ, मर्नु नै समस्याको समाधान होइन, बाँच्नुपर्छ, विवाह नै लाइफमा सबैभन्दा ठुलो चिज होइन, विवाहपछि पनि मेरो जीवन छ, मैले जिउनु पाउने मेरो अधिकार हो, मेरो हक हो भनेर उहाँले चाहिँ यो समाजसँग फाइट गरेर आफूले आफैसँग पनि फाइट गर्नुभयो होला क्या। Not a joke, Mina दिजूलाई सेपरेट भएर अलगिन त्यति सजिलो थिएन होला, किनभने उहाँले आधीभन्दा धेरै जीवन मनोज दाईसँग बिताइसक्नु भएको थियो। दुई दुईजना छोराछोरीहरूलाई जन्माएर हुर्काएर के अरे हुर्काएर एउटा यङ टिनेज यङ एजमा चाहिँ भनौँ न यङ बनाएर छोड्नु भएको हो क्या। उहाँले त्यस्ता छोराछोरीहरूलाई छोडेर आउँदै गर्दा पक्कै पनि उहाँलाई कति धेरै दुःख लागेको थियो होला। उहाँले त फेरि जीवन शून्यबाट सुरु गर्नु पर्यो नि त होइन। तपाईँहरूलाई लाग्छ होला लाइफमा पैसा नै ठुलो कुरा हो भनेर, तर पैसा नै ठुलो कुरा पनि होइन। पैसा ठुलो कुरा त हो, तर पैसा नै मात्रै सबैभन्दा ठुलो कुरा पनि होइन होइन। एक्लै जीवन बिताउनु होइन, एक्लै सङ्घर्ष गर्नु त्योभन्दा गाह्रो के होला र, हो कि भन्नुहोस् न। त्यत्रा त्यत्रा भएका छोराछोरीहरूसँगबाट अलगिनु अनि आफूले यति धेरै मेहनत गरेर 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 उहाँले मनोज गजुरेल दाई, मनोज गजुरेल भएर समाजले चिन्नुमा पक्कै पनि मिना दिदीको पनि कति धेरै हात छ होला नि त होइन। मिना दिदी नहुनु भएको भए, मिना दिदीले हरेक अरू कुरामा सपोर्ट नगर्नु भएको भए त मनोज गजुरेल पनि त हुनुहुन्न थियो होला नि त होइन। हो, मिना दिदीले पनि यति धेरै दुःख भोग्नुभयो। अनि रह्यो कुरा अर्को एलिना चुवान, बिचरा भर्खरै उहाँको त कति धेरै पनि भएको छैन, बिचरा एकदमै भर्खर बहिनी होइन, 1-2 वर्ष पनि नभइकन उहाँको पनि डिभोर्स भयो। एकदमै माया प्रेम गरेर गर्नुभएको विवाह थियो, उहाँलाई पनि त्यति सजिलो थिएन होला डिभोर्स गरेर बस्नलाई क्या। आफूले मन पराएको व्यक्तिसँग बिहे गर्नुभएको थियो होइन, कति खुसी हुनुहुन्थ्यो, कति एक्साइटेड हुनुहुन्थ्यो, के के सपना देख्नु भएको थियो होला होइन। हो, उहाँलाई पनि बाध्यतावश डिभोर्स भयो उहाँको पनि। किन डिभोर्स हुनु नराम्रो कुरा हो त? होइन नि त होइन। बिहे भनेको कुरा त कि एउटा असल मान्छे पर्यो भने साथी रोजेको हो कि हामीले, किनभने जीवन सहज होस् भनेर के जो पाए त्यहीसँग हामीले हरेक कुराहरू सेयर गर्न सक्छौँ त? सकिँदैन नि होइन। हरेक कुराहरू सेयर गर्नलाई पनि एउटा असल साथी चाहिन्छ क्या। श्रीमान श्रीमती भनेको पनि असल साथी हो कि, किनभने एकअर्काको दुःख सुख, एकअर्काको मनको कुराहरू चाहिँ सेयर गर्दै गर्दै जीवनलाई अगाडि बढाउने हो कि। अनि त्यो साथी कतिन्जेलसम्म हामीलाई सहज हुन्छ त होइन, त्यो साथीले कतिन्जेलसम्म हामीलाई साथ दिन सक्छ त? अथवा साथी साथी मात्रै भनेर हुन्छ त? त्यो साथी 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 बीच पनि समस्या आउन थाल्यो भनेदेखि त त्यहाँ पनि त असहज वातावरण सृजना हुन्छ नि त होइन। अनि साथीबाट पनि त अलगिनु पर्ने हुन्छ नि त। हो, त्यसरी नै लिनुपर्छ क्या श्रीमान श्रीमतीको सम्बन्ध पनि के। जति सक्दो त हाम्रो नेपाली समाजमा वैवाहिक जीवन सफलै बनाऊ भन्ने हुन्छ क्या सबैलाई, बुझ्नु भएन? तर गर्दै भन्दै लाँदाखेरि आफू नै सकिएर आफू नै मरेर वैवाहिक जीवन सफल बनाउनु पर्छ भन्ने त कहीँ कुनै पनि शास्त्रमा लेखिएको छैन होला कि आफू बाँचेर हो कि कुनै पनि कुरा सफल बनाउने। अनि रह्यो अर्को समीक्षा बहिनीको कुरा, एलिनाले पनि यति नै गाह्रो सहनु पऱ्यो कि अहिले उसलाई यति नराम्रो नराम्रो कमेन्ट भन्नुहुन्छ होइन, यति धेरै गाली गलोज गर्नुहुन्छ उहाँलाई पनि, बाउलाई अरे यो अरे 40 तोला सुन लगी अरे हेन तेन लगी अरे होइन, कति धेरै के अरे छोरा मान्छेलाई सपोर्ट गरिरहनु भएको छ कि बिचरा उहाँलाई पनि बाँच्न दिन आँटेकै छैन कि यो हाम्रो समाजले होइन। अनि अस्ति मैले एउटा रियालिटी सो हेरेको थिएँ जुन चाहिँ हास्य के अरे हास्य त्यो के थियो क्या, त्यो सोमा चाहिँ जस्तो 3जना हाम्रो बहिनीहरूलाई राखेको थियो, जस्तो एकजना एलिना बहिनी अनि समीक्षा बहिनी अनि अर्को चाहिँ को मैले ठ्याक्क नाम बिर्सेँ ल। यो 3जना बहिनीहरूको फोटो देखाएर चाहिँ त्यो सोमा के भनेको थियो भने तपाईँ कोसँग टिका लगाउन चाहनुहुन्छ, कोसँग डेट जान चाहनुहुन्छ अनि कोसँग कफी डेट गर्नुहुन्छ छान्नु पर्ने थियो क्या। त्यहाँ चाहिँ जेन्ट्सहरू हुनुहुन्थ्यो, छान्नु कमेटी सो नै होला, छान्नु पर्ने थियो क्या। अनि हेर्नुहोस् न कस्तो हरेक ठाउँमा बाँच्नलाई चाहिँ एकदम गाह्रो बनाउँछन् क्या हाम्रो समाजले के। अनि त्यहाँ चाहिँ के भनेको थियो भने कस्तो व्यङ्ग्यात्मक तरिकाले समीक्षा बहिनीलाई 10 लाखे भनेर ट्याग लगाएको थियो होइन। अनि यता हाम्रो उसलाई चाहिँ एलिना बहिनीलाई चाहिँ 40 तोला खै के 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 यस्तै क्या, एकदमै उहाँहरूलाई चाहिँ व्यङ्ग्यात्मक तरिकाले अझै पनि यो समाजले उहाँहरूलाई चाहिँ जीवित रहन मुस्किल बनाइराख्नु भएको छ क्या, एकदमै गाह्रो बनाइराख्नु भएको छ। त्यस्तो कमेडी सो जस्तो ठाउँमा होइन, अब ठाउँमा पुगेका व्यक्तिहरूले पनि उहाँहरूको धारणा उहाँहरूको सोचाइ चाहिँ कति नराम्रो के, त्यसरी नै उहाँहरूको नाम लिइरहनु भएको छ। अनि अर्को रह्यो समीक्षा बहिनी, त्यो समीक्षा बहिनीले जीवनमा के के मात्र भोगिनन् होला क्या। समीक्षा बहिनीको ठाउँमा तपाईँ हाम्रो छोराछोरी राखेर हेरौँ न, तपाईँ हामी बसेर हेरौँ न, त्यहाँ कस्तो हुँदो हो के। त्यो समीक्षा बहिनी त एकदमै सानै एजमा क्या बिचराको के सही हो के गलत हो छुट्याउने क्यापेसिटी पनि थिएन कि उनको त होइन। त्यस्तो टाइममा उनले के के मात्रै भोगिनन् होला क्या, लाइफमा के के मात्रै भोगिनन् होला बिचरालाई। यति धेरै यो समाजले उनलाई तिरस्कार गर्यो होइन, कुनै पनि सो गर्नै जाँदा, प्रोग्राममा जाँदै गर्दा पनि उनलाई त ढुङ्गा मुढा प्रहारै भयो कि। यो समाजले उनलाई पनि मार्नै खोजेको थियो क्या, तर उनी मरिनन् कि। यति हिम्मतिली छोरी रहेछिन् हो त, यति हिम्मतिली छोरी रहेछिन्, बाँचेर, आफू बाँचेर अपराधीलाई सजाय दिलाइन् के उनले त, कानुनको कटघरामा लगेर उभ्याइन्। यति धेरै बहादुर छोरी। अनि अर्को कुरा रह्यो, हिजो अस्ति भर्खर मृत्यु रोजेकी नितु पौडेल हो। नितु पौडेलको पोस्टमा, फोटोमा हार्दिक श्रद्धाञ्जली लेखेर तपाईँहरू के भन्नुहुन्छ भने, तपाईँहरू के अरे तपाईँ हामी नै के भन्छौँ भने मर्नु हुँदैन थियो नितु बहिनी, त्यस्तो अपराधीलाई त तपाईँ बाँचेर चाहिँ त्यसलाई सजाय के अरे कानुनको कटघरामा लगेर चाहिँ सजाय दिलाउनु पर्थ्यो, उसलाई चाहिँ मरेर जानु हुँदैन थियो भनेर अनि हामी कमेन्ट गर्छौँ क्या। हो, आज उनी बाँचेकी थिइन् भने पनि उसलाई यो हाम्रो समाजले बाँच्न दिँदैन थियो कि, बुझ्नु भएन त। उनी मर्न कसरी बाध्य भइन् भने योभन्दा अगाडिका केसहरू, घटनाहरू हेर्नु त, मिना दिजु भयो, एलिना बहिनी भयो, समीक्षा बहिनी भयो, के उनीहरूलाई सहजै रूपमा यो समाजले स्वीकार्यो त? डिभोर्स हुने बित्तिकै उनीहरूलाई के के मात्रै आरोप लगाएन कि। अहिले एलिना बहिनीलाई जुन अमेरिकाको प्रोग्राम सकेर आउनुभयो नि, त्यो प्रोग्राम सकेर अहिले कति धेरै कन्ट्रोभर्सी विवादमा आउनुभएको छ। आज एलिना बहिनीको डिभोर्स भएको थिएन भने यत्रो धेरै कन्ट्रोभर्सी आउँदैन थियो क्या। त्यो मान्छेले यति धेरै कुराहरू एलिना बहिनीको बारेमा भन्ने हिम्मत गर्दैन थियो होला कि। म त भन्छु एलिना बहिनी, त्यो तपाईँहरूलाई स्पोन्सर गर्ने व्यक्ति, त्यसलाई त कानुनको कटघरामा ल्याएरै छोड्नुहोस् कि। मलाई त यति नराम्रो लागिरहेछ नि त्यो मान्छेले भिडियोमा बोलेको कुराहरू सुनेर। र मैले भन्न खोजेको के भने, सपोर्ट गर्नु छ भने नि जीवित भएका हाम्रा छोरी चेलीहरूलाई सपोर्ट गरौँ कि, मरेपछि त सकियो। हामीले जीवित भएका छोरी चेलीहरूलाई सपोर्ट गर्यौँ भने नितु बहिनी जस्तो चेलीहरूले चाहिँ मर्ने साहस गर्दैनन् क्या। बाँचेर अपराधीलाई कानुनको कटघरामा उभ्याउनको लागि उनीहरूलाई हिम्मत मिल्छ के। सकिन्छ भने सपोर्ट गरौँ, सकिँदैन भने गाली गलोज पनि नगरौँ क्या। नितु बहिनी त मरेर गइसकिन्, अब उनको नाम 2-4 दिन मात्रै सम्झिने यो समाजले, 2-4 दिनपछि उसलाई बिर्सिन्छ हो। त्यसरी नै अब अहिले जसरी एलिना बहिनीको चाहिँ एकदमै धेरै नराम्रा नराम्रा कुराहरू, नराम्रा कमेन्टहरू गरिराख्नु भएको छ नि तपाईँहरूले, उसलाई पनि मर्न बाध्य नबनाउनुहोस्। तपाईँहरूले सक्नुहुन्छ भने राम्रो कमेन्ट गर्नुहोस्, हिम्मत दिनुहोस्, यो समाजको नराम्रो विकृतिहरूसँग लडेर आफ्नो जीवनलाई अगाडि बढाउने हिम्मत दिनुहोस्। सक्नुहुन्न भने नराम्रो कमेन्ट पनि नगर्नुहोस्। त्यही भएर म भन्छु मिना दिजु, हाम्रो एलिना बहिनी, समीक्षा बहिनीलाई त म सेल्युटै गर्छु क्या। यो समाजसँग फाइट गर्दै, आफूसँग फाइट गर्दै उहाँहरू यहाँसम्म आइपुग्नु भएको छ। सकिन्छ भने राम्रो कमेन्ट गरौँ, सकिँदैन भने गाली गलोज पनि नगरौँ प्लिज।
मिना ढकालको आजको टिकटक भिडियो सम्भवतः तपाईँ हामी सबैको मोबाइलमा आइसक्यो होला। उनले रुँदै भिडियो बनाएकी छिन्। हक्कानो फुडेर हुन्छ नि, कस्तो रुवाई थियो, हामीले त महसुस गर्छौँ नि त। र फेरि मिना ढकाल हतपति त्यति सितिमिति रुइहाल्ने महिला पनि होइनन्, उनलाई ठुलै वज्र पर्नुपर्छ। र उनी हरेकपल्ट उनको जति जतिपल्ट पनि उनको रोको भिडियो आएको छ नि, त्यो सन्तानकै नाममा आएको छ क्या, त्यो तडपाइ छ क्या त्यहाँभित्रको त्यो उसमा सन्तानप्रतिको प्रेम, सन्तानसँग अलग भएर बस्नुको जुन पीडा हामी महसुस गर्छौँ। तपाईँलाई के खाँचो, तपाईँले किन बोल्नु पर्यो भन्नेहरूलाई विनम्र अनुरोध, हाम्रो बोलीको कुनै अर्थ राख्नु पर्दैन। हामीलाई बोल्नु ठिक पनि थिएन, तर बोल्नै मन लाग्यो। हामीले बोल्दै गर्दा आमा छोराले न्याय पाउनै पर्छ भन्ने पनि छैन। हामी त्यस्तो ठुलै एकदमै न्याय दिलाउन सक्ने क्षमता भएको पात्रहरू पनि होइनन्। तर आजको उनको भनाइलाई चाहिँ मैले उद्धृत गरेँ। 2-3 महिना आमासँग गएर बस्छु अनि फेरि काममा आउँछु होइन, अनि हस्पिटलमा बुवा आमासँग सँगै भेट्ने कुरा, सँगै गएर भेटेको दुवैजना अभिभावक, एउटा मानसिक रूपमा विक्षिप्त भएको बच्चा। हिजो आमा र बच्चाको कत्रो द्वन्द्व देखेको हो नि त हामीले। मिनाले किन त्यस्तो बच्चालाई भनेको होला, गाली गलौज गरेको होला, अथवा त मिरोजले किन त्यस्तो आमालाई भनेको होला। हामी त बुझ्छौँ नि आमा र सन्तानको प्रेम, आमा र सन्तानको महत्त्व। हामीलाई मिनाले बच्चालाई गाली गरेको पनि पटक्कै मन परेन, बच्चाले आमालाई गाली गरेको त झन् पटक्कै मन परेन।
तर अहिले 3 महिना आमासँग गएर बस्छु भनेको बाबु, अब अहिले मिनाले भने अनुसार उनी झापामा छन्, आफन्त कहाँ छन्, आफन्तमा गएर बस्न पाइन्छ मिना, तिमीले यसमा कुनै चित्त दुखाइ गर्नु परेन होइन। हाम्रो किनभने लहरहरू त मामा काका हजुरबाहरू त हाम्रो नेपालीको यही त हो नि, धेरै हुन्छ, ऊ जान पाउँछ बस्न पाउँछ। तर तिमीसँग छुट्याएर लग्यो भन्ने कुरामा तिमीले त्यसमा दुःख व्यक्त गर्न सक्छौ। तर यदि परिवारले साँच्चै आमासँग बस्छ भनेर चाहिँ मोबाइल फोनहरू पनि छैन भन्ने भने मोबाइल फोनहरू सबै लिएर यदि आमासँग छुटाउनकै लागि त्यहाँ लगेको भने यो राम्रो सन्देश चाहिँ होइन। त्यो बच्चा आमासँग बस्दै गर्दा के थाहा भोलि ठिक हुन्छ कि, जुन उसले मानसिक समस्याहरू भोगिरहेको छ होइन। हेरौँ न, 3 महिना गएर बस्दै गर्दा त्यो बच्चामा कति सकारात्मक परिवर्तनहरू आउँछ। त्यसपछि तपाईँ हामी जो पनि जज गरौँला नि त, यद्यपि तपाईँ हाम्रो उसको हामीले गरेको जसो कुनै अर्थ रहला नरहला, तर यो सामाजिक सञ्जालमा आएर त हामी भन्छौँ नि त होइन। के थाहा मेरो त्यहाँ आएर झन् विक्षिप्त भयो भने ए भएन ठिक छ, मिनासँग राख्नु हुँदैन रहेछ, गौरेलसँगै ठिक रहेछ होइन भने त बोलौँला नि त। त्यस्तो भइदियो भने त्यो त हेर्नु पऱ्यो नि त। अनि त्यो आमा होइन, हिजो फेरि उसले मिरोजले आमालाई तथा नाम गाली गर्दा लाग्थ्यो ए आमा खराब रहेछ, हामीले भने हो नि त आमा खराब रहेछ त आमासँग टाढा टाढा भएको रहेछ, आमासँग गएर आमालाई भेट्न नखोजेको रहेछ, आमाको लागि यस्तो नराम्रो नराम्रो ऱ्याप गीत बनाएर गएको रहेछ, आमा खराब रहेछ नि त, हामीले भने हो नि त। भोलि आमासँग गएर बस्छु भन्दै गर्दा त्यो बच्चाले बस्न नपाउने चाहिँ एकातिर मिनाको जुन त्यो मातृत्वप्रति पनि एउटा निर्मम रूपमा गरिएको प्रहार हो भने यता मिरोजको जुन आमासँग बस्न पाउने अधिकार पनि हनन भएको कुरा चाहिँ हो। त्यस कारणले गजुरेल परिवार, विशेष गरी त्यहाँको महिला पात्रहरू, यदि मिनाले भनेका कुराहरू सही छन् भने आमाले गलत बोल्दैनन् है, यो कुरा चाहिँ मैले फेरि तपाईँलाई पनि दोहोऱ्याएँ। मिनाले भनेका कुराहरूलाई उद्धृत गर्नु पर्दाखेरि चाहिँ बच्चा 3 महिना गएर आमासँग बस्छु भनेको चाहिँ बस्न दिनुपर्छ। र मैले फेरि जोडेँ, त्यहाँ गजुरेल परिवारमा पनि कति धेरै महिला पात्रहरू हुनुहुन्छ होला, उहाँहरूले मातृत्वको महत्त्व बुझ्नुहुन्छ होला। कृपया तपाईँहरूले चाहिँ बसोस् न त, आमा हो नि त। म आमा खराब छुइनँ भने मिना पनि आमा खराब छैन नि त बच्चाको लागि, श्रीमानको लागि खराब भयो होला, सासु ससुराको लागि खराब भयो होला, तर आमाको लागि बच्चाको लागि त खराब हुँदैन। बसोस् न त गएर, आमाले पनि राख्छु भनेकै छ होइन, ऊ पनि गएर बस्छु भनेकै छ, बसोस् हेरौँ कस्तो गर्दो रहेछ, भोलि राम्रो गरेन भने त आइहाल्छ नि कुरा यहाँ होइन। त्यस कारणले दुईजना आमा र बच्चालाई बस्ने अधिकारबाट चाहिँ गजुरेल परिवारले वञ्चित गर्न मिल्दैन जस्तो लाग्छ मलाई। आमा अरू जो जस्तो जे भए पनि आमा र छोराप्रति चाहिँ न्याय गर्नैपर्छ, सँगै बस्न दिनैपर्छ। आमा सन्तानको दुवैको चाहना छ भने आमाले त पहिलेदेखि नै खोजेकै हो बस्नलाई, अब अहिले त मिरोजले पनि बस्न खोजिराख्दाखेरि यसको लागि चाहिँ परिवारको कुनै सदस्यले पहल गर्नुपर्छ। कसैको व्यक्तिगत जिन्दगीको बारेमा बोल्नु गलत रहेछ भने यसको लागि माफी पनि चाहन्छु। धन्यवाद, नमस्कार।
यो मान्छे देखिरहनु भएको छ नि, यो मान्छेको अनुहार हेर्नु है। यो चाहिँ मानसिक रोगी बुढो रहेछ के। यो मान्छे कहाँ छ थाहा भएन होइन। अनि यो चाहिँ यसको नाम चाहिँ के छ भने एस्ट्रो बाबुराम अधिकारी छ है। एस्ट्रो भनेको एस्ट्रोलोजी, ज्योतिष रहेछ यो। अनि योले ज्योतिष सम्बन्धी नै भनिरहेको छ। यो कुकुर मेरोमा भुकेको थुप्रै, मलाई भुकेको एकदम धेरै वर्षदेखि भयो, भुकेको भुकेको गर्छ कि एउटै कुरा लेखेर। अहिले पनि जसले मेरो बारेमा भिडियो बनाउनु भएको छ, रन्जिता विनिताजीहरू जसले बनाउनु भएको छ, त्यहाँ सबैकोमा एउटै कमेन्ट उसले लेखिरहेछ होइन। मेरो छोरीलाई मैले हेरिनँ अरे, फिर्ता पठाएँ अरे, अनि छोरो आयो भने पनि बस्दैन अरे, यस्तो यस्तो लेखिरहेछ कि। अनि त कुकुर नालायकले मेरो छोरी फिर्ता गएपछि त नालायकले मेरो छोरीको जिम्मेवारी लिस्। अनि अहिले क्यानाडा तैँले तेरो बाउको, तेरो ससुरालीको, तेरो आर्जनबाट मेरो छोरीलाई पढाइरहेछस्, अनि मेरो छोरो मसँग आयो आएन भने तैँले चाहिँ जिम्मा लिनु परेको छ। तैँले मेरा छोराछोरीको जिम्मा लिनु परेको छ कि मेरो जिम्मा लिनु परेको छ? नालायक, तेरो स्वास्नी छ कि छैन? तेरो स्वास्नीले छोराछोरी पाएको छ कि छैन? त तेरो आमाको कोखबाट जन्मेको होस् कि होइनस्? त कुकुरलाई अर्काको विषयमा भुकेको हुन त मानसिक रोगी होस्, तेरो रोग कहिले निको नहोस् होइन, तेरो रोग कहिले निको पनि नहोस्। तँलाई हार्दिक श्रद्धाञ्जली भन्छु म, तेरो आत्माले शान्ति पाओस् होइन। त एकदमै धेरै भुकिस् क्या, त पहिला पहिला मेरै भिडियोमा आएर नै भुक्तिस्, आजकल मेरोमा चाहिँ आउँदैछ, अरू अरूतिर भुकिरहेको हुन्छस्। तैँले मेरो छोरी पाल्नु पर्यो कि मेरो छोरीको पढाइ खर्च तैँले बेहोर्नु पर्यो कि मेरो छोरीलाई तैँले गर्नु पर्यो कि? ल भन त, भन्न कुकुर, कति भुक्न सक्छस् नि, कति भुकेको त, तँलाई यो भुक्दा के फाइदा हुन्छ? अनि तँ जस्तो कुकुरलाई पनि कसैले गुरु भन्छ होला? ज्योतिष नामको कलङ्क, तँलाई लाज लाग्दैन? कति भुकेको त एउटा महिलामाथि, तेरो स्वास्नीको पीडा अर्कालाई भुक्ने हो त साला कुकुर? तेरो बाउले तेरी आमालाई हेपेको, तैँले तेरो स्वास्नीलाई हेपेको, त मानसिक रोगी भइस् भन्दैमा अर्काकी आमालाई तैँले जताततै भन्न पाउँदैनस् के? तैँले आइन्दा मेरा छोराछोरीको नाम लिएर काहीँ पनि भुकिस् भने तेरो नमर्दे बरु, अनि तँलाई मैले के के गर्नुपर्छ गर्छु। अति नै भुक्यो यार यो कुकुरले त, अति भुक्यो यो कुकुरले, जहाँ पनि भुकेको छ, जहाँ पनि भुकेको छ।